कोनिचिवा। आज चाहिँ हामी लेसन 25 को चाहिँ हाम्रो यो कापीमा गर्नुपर्ने अन्तिम होमवर्कको पार्टमा लिएर आएको छु है त। योनबान, गोबान, रोकुबान, नानाबान है त। त्यसै गरी यता हाम्रो अर्को के छ, रेन्स्युसी छ है। यो एबिबीको कन्भर्सेसन भयो, अनि लिसनिङहरू छ, अनि बुक होमवर्क छ, अनि यता पछाडि चाहिँ फुकुस्युजी छ है त। फुकुस्युजीहरूमा सबै तपाईँलाई म एक एकवटा गर्दै सिकाउँदै फुकुस्युजीको पनि भिडियो बनाउँछु, तबसम्म हजुरहरूले चाहिँ पर्खिनुहोस्। अब सुरु गरौँ। अब हाम्रो चाहिँ 25 लेसनको योनबान, गोबान, रोकुबान, नानाबान अब सुरु गरौँ है त। हाजिमे मास्यो स्टार्ट गरौँ। अब योनबानको रेमा के छ हेरौँ त। यहाँ हिरु गोहान हो ताबेमास भन्छ है, दिउँसो खाना खान्छु भन्छ। एगाओ मिनी इकिमासेन का, मुभी हेर्नलाई जाने होइन भनेको छ। अब यो दुईटा सेन्टेन्सलाई जोडेको छ है त। हिरु गोहान हो ताबेतारा, ताबेमासको चाहिँ ताबेता अनि रा भनेर सुरुमा ताबेमासको चाहिँ ताफामा लगेको छ है, ताबेता अनि रा लागेको छ, अनि एगाओ मिनी इकिमासेन का भनेर बनाएको छ है त। पछाडिको चाहिँ सेम छ, पछाडिको चेन्ज गर्नु परेन। हिरुगोहानो ताबेतारा एगाओ मिनी इकिमासेन का भनेर बनाएको छ। यसको मिनिङ के हो त? दिउँसो खाना खायो भने मुभी हेर्नलाई जाने होइन, मुभी हेर्नलाई जानुहुन्न र भन्ने यसरी बनाएको छ। त्यसै गरी अब इचिबानको बनाउनु पर्यो। इचिबानको के छ? एकिनी चुकीमास हैन। एकी भने के हो त? स्टेसन है, मा पुग्छु। देनवा ओ कुदासाई, टेलिफोन गर्नुहोस् भन्छ है त। अब हाम्रो त्यसको एन्सर कस्तो हुन्छ त? एकी नि, अब यो चुकीमास, अब चुकीमासको हामीले के चाहियो त? ताफम चाहियो। चुकीमास भनेको चुकुदेखि बनेको हैन, अनि यसको मास फर्म के हुन्छ त? चुकीमास हुन्छ है त हैन। यो चुकु भए पनि चुकीमास भए पनि यो चाहिँ के हो त? अराइभ हैन। अराइभ भनेको चाहिँ आइपुग्नु भन्ने मिनिङ बुझाउँछ है त। चुकु भनेको आइपुग्नु, चुकीमास भनेको आइपुग्छु। कुन क्रिया हो त यो? भवान हो। अनि अब यसको हामीले के चाहियो त? ताफम चाहियो। यसको ताफममा यो चु त कमन त्यही भइहाल्छ। डिक्सनरी फर्मको पछाडि कु छ, मासको अगाडि के छ त? यो कि छ। कु भए पनि कि भए पनि जाने कहाँ हो त? इ अनि तामा जाने। अब चुइता भयो। अब यहाँ लेख्नु पर्छ, अब चुइता गर्नु पर्यो, अनि के लाउने? रा लाउने हैन। एकिनी चुइता रा अनि देनवा ओ खुदासाई भने यसरी बनाउनु पर्छ। एकिनी चुइता रा देनवा ओ खुदासाई भनेको स्टेसनमा पुग्यो भने टेलिफोन गर्नुहोस् भनेको छ। त्यसै गरी निबानमा जाउँ। सिगोतो गा ओवारिमास, काम सक्छु। सेकुजिनी इकिमास्यो, खानालाई जाउँ भनेको छ है त। अब सुरुमा हामीले के लेख्नु पर्यो त? सिगोतो गा अब ओवारिमास है त। ओवारिमास भनेको चाहिँ ओवारुदेखि बनेको, यसको मास फर्म के हुन्छ त? ओवारिमास हुन्छ। यो कुन क्रियामा पर्छ त? यो पनि भवनको लिस्टमा पर्छ है त। अब यसको हामीले के चाहियो त? ताफम चाहियो है त। यसको ताफम चाहिँ ओवा, ओवा त कमन त्यही भइहाल्छ। डिक्सनरी फर्मको पछाडि रु भए पनि मास फर्मको अगाडि रि भए पनि जाने कहाँ हो त? यो चिसाई चुरा तामा जाने हो। अब के भयो त? ओवात्ता भयो। अब यहाँ लेख्नुपर्छ ओवा ता गर्नु पर्यो, अनि पछाडि रा लाउने हैन। अनि स्योकुजिनी इकी इकी मास्यो गरेर यसरी बनाउनु पर्छ। अब के भयो त हाम्रो एन्सर? सिकोतो गा ओवातारा सेकुजिनी इकिमास्यो भनेको काम सकियो भने खानालाई जाउँ भनेको छ। अब पालो आयो सानबानको। सानबानमा के छ भन्दाखेरि कौकौ, कौकौ भनेको चाहिँ सिनियर हाई स्कुल है त। ओदेमास भनेको निस्कन्छु हैन, यहाँ चाहिँ ग्रेजुएट भएर निस्कन्छु भन्ने मिनिङ बुझाउँछ यसले है त।
अनि रेउगाकु सिताई देश भनेको चाहिँ विदेश पढ्न जान्छु, स्टडी अब्रोड गर्न चाहन्छु भन्ने मिनिङ बुझाउँछ है त। अब हामीले के लेख्नु पर्यो भन्दाखेरि को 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 ओ, अब देमास, अब देमासको हामीलाई चाहियो है त। देमास भनेको चाहिँ देरुदेखि बनेको, यसको मास फर्म के हुन्छ त? देमास हुन्छ। देरु भनेको निस्कनु, देमास भनेको निस्कन्छु। ओभरअल चाहिँ के हो त? यो कम आउट हो। अब कुन क्रिया हो त? यो भर्ब टू हो हैन। भर्ब टू हुँदाखेरि अब यसको हामीले के चाहियो त? ताफर्म चाहियो। यसको ताफर्म बनाउँदाखेरि भर्ब टूको त इजी छ। डिक्सनरी फर्मको रुला काट्ने, मास फर्मको मासलाई काटेर अनि प्लस के लाउने? ता लाउने। अब के भयो त? देता देता भयो। यसरी अब यहाँ के लेख्नु पर्यो त? देता अनि रा थप्ने, देता रा अनि र्युगाकु सिताई देश भनेर भन्नु पर्यो। अब के भयो त? कौको ओ देतारा र्योगाकु सिताई देश भनेको चाहिँ सिनियर हाई स्कुलबाट निस्क्यो भने विदेश पढ्न जान चाहन्छु हैन। सिनियर हाई स्कुलबाट निस्क्यो भने अथवा सिनियर हाई स्कुलबाट चाहिँ पास भयो भने, ग्रेजुएट भयो भने स्टडी अब्रोड गर्न चाहन्छु भन्ने मिनिङ बुझाउँछ। र यौनबानमा जाउँ हैन। अब यो के भयो त? रोकुसाइनी नारीमास हैन, 60 वर्षको हुन्छु। सिगोतो ओ यामेमास, काम छोड्छु। अब यो कसरी बनाउने भन्दाखेरि हैन, रोकु जिउसाई नि अथवा यो रोकु जिउसाई भन्नु छोडेर तपाईँले यसलाई रोकु जिसाई गर्दा पनि फरक पर्दैन है। यो दुई खालको छ, यो रोकु जिउसाई पनि छ अथवा रोकु जिसाई पनि छ है त। जुनै गर्दा पनि ओके है त। रोकु जिउसाई नि। अब यो नारी मास, अब यो नारी मास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ नारुदेखि बनेको। यसको मास फर्म के हुन्छ त? नारी मास हुन्छ। नारु भनेको हुनु, नारी मास भनेको हुन्छु हैन त। यो कुन क्रियामा पर्छ त? यो चाहिँ भवानको लिस्टमा पर्छ। यो के हो त? यो चाहिँ भिवान हो। नारु के हो त? भिवान हो। नारी मास के हो त? भिवान हो। अब भिवान भनेर हामीले थाहा पाइसकेपछि अब यसको हामीले के चाहियो त? ताफम चाहियो है त। अब यसको ताफम के हुन्छ त? डिक्सनरी फर्मको पछाडि रु भए पनि, मासको अगाडि यो रि भए पनि जाने कहाँ हो त? चिसाइचु र तामा जाने हो। अब यहाँ लेख्नुपर्छ नात्ता भनेर लेख्नुपर्छ। नात्ता बनाइसकेपछि पछाडि रा थप्ने हैन। अनि सिगोतो ओ यामे मास भनेर लेख्नु पर्यो। अब हाम्रो मिनिङ के भयो त? रोकुजुसाइनी नात्तारा सिगोतो ओ यामे मास भनेको 60 वर्ष भयो भने काम छोड्छु हैन, जब चाहिँ छोड्छु। अथवा रोकुजिसाइनी नात्तारा सिगोतो यामे मास, 60 वर्ष भयो भने काम छोड्छु। यसरी। अब अर्कोमा जाउँ, गोबानमा। गोबानमा चाहिँ खानगाए मास। खानगाए मास भनेको के हो त? थिङ्क हैन। अनि वखारी मासेन भनेको चाहिँ थाहा छैन, बुझिन भन्ने मिनिङ बुझाउँछ। अब यसको चाहिँ तेफामा लगेको छ है त। खानगाए ते मो वखारी मासेन हैन, सो सोचे पनि बुझिन, सो सोचे पनि थाहा भएन, बुझिन हैन, थिङ्क गरे पनि बुझिन भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी इचिबानमा ओबैमास, ओबैमास भनेको मेमोराइज हैन। सुगु वासुरी मास भनेको चाहिँ तुरुन्त बिर्सन्छु, भुल्छु। अब यसको ओबैमासको चाहिँ हामीले के चाहियो त? टेफम चाहियो है त। अब ओबैमास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ ओबोएरुदेखि बनेको हैन। यसको मास फर्म के हुन्छ त? यसको मास फर्म चाहिँ ओबोएमास हुन्छ है त। यसको ओबोएमासको चाहिँ डिक्सनरी फर्म के हुन्छ त? ओबोएरु हुन्छ। मास फर्म चाहिँ के हुन्छ त? ओबोएमास हुन्छ हैन। यो चाहिँ के हो त? मेमोराइज गर्नु हैन। अब यो चाहिँ भर्ब टूको लिस्टमा पर्छ, भर्ब टू यो।
अनि यसको हामीले के छ तेफम चाहियो। अब भप्टुको तेफम त इजी छ हैन, डिक्सनरी फर्मको रुललाई काट्ने, मास फर्मको मासलाई काटेर पछाडि ते ते लाउने त नि ओबोएते ओबोएते हुन्छ। अब यही लेख्नु पर्यो। अब यहाँ के लेख्नु पर्यो त ओबोएते गर्नु पर्यो हैन। ओबोएते बनाइसकेपछि अनि के लाउनु पर्यो त मो लाउनु पर्यो हैन, मो लाउने अनि पछाडिको चेन्ज गर्नु पर्दैन, पछाडिको सेम त्यही हुन्छ, सुगु वासुरे मास हुन्छ। अब के भयो त ओबोएते मो सुगु वासुरे मास, मेमोराइज गरे पनि तुरुन्त बिर्सन्छु, भुल्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। बतानो ओसिमास बटन थिच्छु, मिजुगा देमासेन पानी निस्किँदैन। अब हामीले के भन्नु पर्यो त यो सुरुमा चाहिँ बतान हैन, बतान ओ। अब ओसिमासको हामीले के चाहियो त तेफम चाहियो है त। ओसिमास केदेखि बनेको त ओसुदेखि बनेको, कुन क्रियामा पर्छ यो भवनमा पर्छ। अनि यसको मास फर्म के हुन्छ त मास फर्म चाहिँ ओसिमास हुन्छ हैन, ओसिमास हुन्छ। अब यसको हामीले के चाहियो त तेफम चाहियो हैन त। अब तेफम बनाउँदाखेरि अब यो डिक्सनरी फर्मको ओसु, मास फर्मको ओसिमास यो भवान हो भनेर हामीले थाहा पाइसकेपछि पछाडिको सु भए पनि, डिक्सनरी फर्मको पछाडिको सु भए पनि, मासको अगाडि सी भए पनि जाने केमा हो त सितेमा जाने हो। अब के भयो त ओसिते भयो। अब यहाँ लेख्नुपर्छ ओसिते, अनि के लाउनु पछाडि मो लाउने हैन। अनि मिजुगा देमासेन भनेर यो चाहिँ त्यही लेख्नु पर्यो, मिजुगा देमासेन भनेर लेख्नु पर्यो। अब के भयो त बोतान ओ ओसिते मो मिजुगा देमासेन भनेको बटन थिचे पनि पानी निस्केन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। केकोन सिमास विवाह गर्छु, इस्योनी सुमिमासेन सँगै बस्दिन हैन। अब हामीले चाहिँ केकोन सिमास हैन, अब केकोन सिमासको अब हामीले के चाहियो भन्दाखेरि यसको हामीलाई चाहिँ तेफम चाहियो है त। अब केकोन सिमास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ केकोन सुरुदेखि बनेको, यसको मास फर्म के हुन्छ त केकोन सिमास हुन्छ। यो चाहिँ भप्रीको लिस्टमा पर्छ। किन भप्री भन्दाखेरि पछाडि सुरु छ, पछाडि सिमास छ, त्यही भएर भप्री हो यो। अब यसको हामीले के चाहियो तेफम चाहियो हैन। अब डिक्सनरी फर्मको सुरु भए पनि मास फर्मको सिमास भए पनि यसको तेफम चाहिँ जहिले पनि केमा जान्छ त सित्तेमा जान्छ अनि सित्तेमा जान्छ। अब के हुने भयो त केकोन सित्ते केकोन सित्ते हुने भयो। अब यही लेख्नुपर्छ हामीले। अब यहाँ केकोन सित्ते अनि के लाउनु पर्यो पछाडि म लाउने, केकोन सित्तेको पछाडि म लाउनु पर्यो। केकोन सित्ते म इस्योनी सुमिमासेन, अब यही लेख्नु पर्छ सेम हैन, इस्योनी सुमिमासेन भनेपछि लेख्ने। अब के भयो त केकोन सित्ते म इस्योनी सुमिमासेन, विवाह गरे पनि सँगै बस्दिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यौन बानमा जाउँ। जिसियोदे सिराबेमास डिक्सनरीबाट सर्च गर्छु, वखारी मासेन बुझिन, थाहा छैन भन्ने मिनिङ बुझाउँछ, तर यहाँ चाहिँ बुझिन भन्दा अलिकति बेटर हुन्छ है त। अब हाम्रो यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यो एन्सर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ जिसियो दे लेख्नुपर्छ है त। जिसियो दे, जिसियो भनेको डिक्सनरी भयो। अब सिराबेमास, सिराबेमास चाहिँ सिराबेरुदेखि बनेको है। सिराबेरु भनेको के हो त यो चेक गर्नुहुन्छ, कहिलेकाहीँ यसको मिनिङ भनेको चाहिँ इन्भेस्टिगेसन गर्नु पनि युज हुन्छ है त। नेपालीमा चाहिँ सर्च गर्नु, खोज्नु भन्दा पनि फरक पर्दैन है त। सिराबेमास, सिराबेरु डिक्सनरी फर्म के हो त सिराबेरु हो। अनि यसको मास फर्म के हुन्छ त सिराबेमास हुन्छ। कुन क्रियामा पर्छ भन्दाखेरि यो चाहिँ के हो त भप्टुको लिस्टमा पर्छ। अब हामीले यो भप्टु हो भनेर थाहा पाइसकेपछि यसको तेफम लान सजिलो छ हैन। डिक्सनरी फर्मको रु, रुलाई काट्नु पर्यो, मास फर्मको मासलाई काट्नु पर्यो, अनि पछाडि के लाउने? ते लाउने, अनि ते लाउने। अब के भयो त? सिरा बेते, सिरा बेते भयो। अब यही लेख्नुपर्छ हामीले यहाँ। अब यहाँ सिरा बेते बनाइसकेपछि पछाडि के लाउने? म लाउने, हैन? अनि त्यसै गरी वखारी मासेन थप्नुपर्छ। अब यहाँ के लाउनु पर्यो हामीले? वखारी मासेन। अब के भयो त? जिसियोदे सिराबेते मो वखारी मासेन भनेको डिक्सनेरीबाट सर्च गरे पनि बुझिन, यानि थाहा छैन, बुझिन भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो रोकुबानको है। रोकुबानको रेइचीमा हेर्नु होला, यहाँ के छ भन्दा एक्जाम्पल वानमा यासुई देश सस्तो छ, खाइमासेन किन्दिन। अब यसलाई कसरी बनाएको रहेछ भन्दाखेरि यासुकुतेमो खाइमासेन, सस्तो भए पनि किन्दिन, होइन त? यही इलाई काटेर पछाडि के हालेको छ त? कुतेमो लगाएको छ है त। त्यसै गरी यता छ रेनीमा छ किराई देश, किराई भनेको डिसलाइक, मन नपर्नु, होइन? ताबेमास भनेको खान्छु। अब यो किराई त ना एडजेक्टिभ हो, त्यही भएर पछाडि के लाग्छ त? डेमो। किराई डेमो ताबेमास, मन नपरे पनि खान्छु। यसरी नै हामीले ई एडजेक्टिभ न एडजेक्टिभ छुटाउँदै लेख्नुपर्छ। अब सुरु गरौँ है त। नेमुई देश। अब यो नेमुई के हो त? यो नेमुई सुरुमा चाहिँ यसको मिनिङ बुझौँ है त। नेमुई देश भनेको निन्द्रा लागेको छ। रेपोतो खाकाना केरेबा नारी मासेन भनेको रिपोर्ट नलेखी हुँदै हुँदैन। अब यो नेमुई केमा पर्छ त? ई एडजेक्टिभमा पर्छ। त्यही भएर यसको चाहिँ इलाई काटेर अनि कुत्ते म लाउनु पर्छ। अब हाम्रो एन्सर के हुने भयो त? यसको एन्सर चाहिँ नेमु कुत्ते म, इलाई काटेर कुत्ते म, नेमु कुत्ते म अनि रेपोतो, रेपोतो ओ खाकाना केरेबा नारी मासेन भनेर यसो लेख्नु पर्यो। खाकाना केरेबा नारी मासेन। अब के भयो त? नेमु कुत्ते मो, हैन? नेमु कुत्ते मो रेपोतो खाकाना केरेबा नारी मासेन भनेको निन्द्रा लागे पनि रिपोर्ट नलेखी हुँदै हुँदैन भन्ने मिनिङ बुझाउँछ। निबानमा जाउँ। रेउकोनी इकिताई देश, हैन? टुरमा जान चाहन्छु, जिखानगा आरिमासेन भनेको समय छैन। अब यो हेर्नुहोस् त, इकिताई, इकिताई त ताई फर्म हो, हैन? अब यो ताई फर्मको पनि बनाउन सकिन्छ, हैन त? सेम ई एडजेक्टिभ जस्तो खालको तरिकाले यसलाई हामीले ट्रिट गर्नुपर्छ है त। अब सुरुमा चाहिँ यो लेखौँ है त, रेउकोनी। अब इकिताई, इकिताई ताई फर्म हो, त्यही भएर ई एडजेक्टिभ जस्तो खालको तरिकाले यसलाई हामीले चेन्ज गर्नुपर्छ। हुन त यो ई एडजेक्टिभ त होइन, ताई फर्म हो, त्यही भएर ताई फर्म र ई एडजेक्टिभको चाहिँ ट्रिट गर्ने तरिका सेम छ। अनि यसको पछाडि फेरि ई छ नि त, त्यही भएर चाहिँ यीलाई काट्ने। अब के हुने भयो त? इकिता हुने भयो, हैन? इकिता भइसकेपछि पछाडि के लाउनु पर्यो? कुत्तेमो, कुत्तेमो, हैन? अनि जिखानगा आरिमासेन, जिखानगा आरिमासेन। अब के हुने भयो त? रेउको नि इकिता कुत्तेमो जिखानगा आरिमासेन भनेको चाहिँ भ्रमणमा, टुरमा जान चाहे पनि समय छैन, समय चाहिँ छैन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाऊँ। उतागा हेता देश, हैन? सङमा कमजोर छु, गानामा विक छु। खाराओके वा तानोसी देश, खाराओके चाहिँ इन्जोएबल छ, इन्जोएबल हुन्छ, इन्जोएबल छ, हैन? अब यो हेता, हेता भनेको केमा पर्यो त? न एडजेक्टिभमा पर्यो, त्यही भएर के लाउनु पर्छ त? डेमो। अब चाहिँ यो लेख्नु पर्यो। अब उता गा हेता डेमो, पछाडि के लाउने? डेमो लाउने। उता गा हेता डेमो खारा खाराओके वा तानोसी देश भनेर बनाउनु पर्छ। उतागा हेता देमो खाराओके वा तानोसी देश भनेको के भयो त? गानामा सङमा विक भए पनि, कमजोर भए पनि खाराओके चाहिँ रमाइलो छ, रमाइलो गर्छु, रमाइलो हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी योनबानमा जाउँ। बेउकी देश, बिरामी छु। बेउइन ए इकिमासेन, अस्पतालतिर जाँदिन। अब यो बेउकी के को लिस्टमा पर्यो? नाउनको लिस्टमा पर्यो, हैन त? अब मैले भन्दै आएको छु ना एडजेक्टिभ र नाउनको चेन्ज गर्ने तरिका के छ त? सेम छ, है त। अब बेउकी लेखिसकेपछि पछाडि के लाउनु पर्यो? डेमो। बेउकी डेमो बेउइन ए इकिमासेन भन्ने यसरी बनाउनु पर्छ है। बेउकी डेमो बेउनी इकिमासेन, बिरामी भए पनि अस्पतालतिर जाँदिन भनेर यसरी बनाउनु पर्छ। त्यसै गरी अब नानाबानमा जाऊँ। रेइचीमा के छ भन्दाखेरि देजाइनगा यो खातारा खाइमासका, डिजाइन राम्रो भयो भने किन्नुहुन्छ। अनि यहाँ के लेखेको छ भन्दाखेरि इए देजाइनगा यो कुत्तेमो खाइमासेन, अह डिजाइन राम्रो भए पनि किन्दिन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि देजाइनगा यो खातारा खाइमासका, डिजाइन राम्रो भयो भने किन्नुहुन्छ। यहाँ चाहिँ के छ त? इए देजाइनगा यो कुत्तेमो खाइमासेन, अह डिजाइन राम्रो भए पनि किन्दिन। अब यहाँ रेनीमा छौँ। ताखा कुत्तेमो खाइमासका, महँगो भए पनि किन्नुहुन्छ। इए ताखा खातारा खाइमासेन, अह महँगो भयो भने किन्दिन। अब यहाँ चाहिँ तपाईँलाई कसरी सिकाएको छ भन्दाखेरि यदि क्वेसन चाहिँ रामा छ भने एन्सर केमा दिनुपर्छ त? मोमा। यदि क्वेसन चाहिँ मोमा छ भने एन्सर केमा दिने? रामा दिने। अब यहाँ जाउँ इचिबानमा है। च्यान्सुगा आत्तारा गाइकोकुनी सुमिताई देशका भनेको चाहिँ चान्स भयो भने, अनि गाइकोकुनी के हो त? फरेन, विदेश, विदेशमा बस्न चाहनुहुन्छ भन्ने सोधेको छ। अब यो क्वेसन केमा छ त? ता फर्ममा रामा सोधेको छ भने अब एन्सर चाहिँ केमा दिने त? मोमा दिने, हैन। अब हाम्रो एन्सर कस्तो हुन्छ त? सुरुमा त इए लेख्नुपर्छ, अगाडि इए छ हैन त। इए चान्सुगा, अब यसको चाहियो, अब हामीले यसको तेफम चाहियो। आत्ता चाहिँ केदेखि बनेको त भन्दाखेरि यो चाहिँ आरुदेखि बनेको, अथवा यसो के हुन्छ त? आरिमासदेखि बनेको, यो चाहिँ भवानमा पर्छ हैन त। अनि अब यसको तेफम चाहियो। यसको तेफम के हुन्छ त? रु भए पनि, मासको अगाडि रि भए पनि जाने कहाँ हो त? चिसाइचो र तेमा जाने हो, अनि आत्ते हुन्छ। अब यहाँ लेख्नुपर्छ त आत्ते गर्नु पर्यो हैन। अब आत्ते बनाइसकेपछि फेरि के लाउने? पछाडि म लाउने हैन। इए च्यान्सगा आत्ते म, अनि गाईको कुनी। अब सुमिताई छ, अब यो यसको नेगेटिभ चाहियो। यसको नेगेटिभ के हुन्छ त? सुमिता कुनाई देश गर्नुपर्छ है। सुमिताई भनेको चाहिँ बस्न चाहन्छु हैन। अब यहाँ चाहिँ बस्न चाहन्न भनेर बनाउनु पर्छ। बस्न चाहन्न बनाउँदाखेरि फेरि यही इलाई काट्नुपर्छ। यही इलाई काटेर अनि सुमिता रहन्छ, सुमिताको पछाडि के लाउनु पर्यो? फेरि कुनाई देश लाउनु पर्छ। अनि यसरी चाहिँ नेगेटिभमा चेन्ज हुन्छ है त। अब इए च्यान्सुगा आत्ते म गाईको कुनी सुमिता कुनाई देश भनेको अह चान्स भए पनि विदेशमा बस्न चाहन्न, यसरी। अब निबानमा जाउँ। हिमा दातारा रेउकोनी इकिमासका हैन, फुर्सद भयो भने भ्रमणमा जानुहुन्छ भन्ने सोधेको छ। अब यो पनि क्वेसन केमा छ त? ताफममा रामा छ। अब एन्सर केमा दिनु पर्यो त? यही मोमा दिने हैन, ते फर्ममा मोमा दिनु पर्यो। अब हाम्रो एन्सर के हुने भयो त यसको पनि? अब इए हैन। अब यसको चाहिँ अब हामीले के भन्नुपर्छ त? हिमा। अब हिमा भनेको केमा पर्छ त? नायक जेटीमा पर्छ र नायक जेटीको केसमा चाहिँ के लाउनु पर्छ त? डेमो लाउनु पर्छ। इए हिमा डेमो र्योकोनी। अब यहाँ इए छ नि त, त्यही भएर यसलाई इकिमासलाई नेगेटिभ लाउनु पर्छ। यसको नेगेटिभ के हुन्छ त? इकिमासेन, यसरी हैन। इए हिमा डेमो र्योकोनी इकिमासेन भने के हो त? अह फुर्सद भए पनि अनि भ्रमणमा जाँदिन, यसरी बनाउनु पर्छ है त। र्योको र्योको हैन त। इए हिमा डेमो र्योकोनी इकिमासेन, अह फुर्सद भए पनि भ्रमणमा जाँदिन, टुरमा जाँदिन भनेर बनाउनु पर्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नुलाई के छ भन्दाखेरि तोसियो तोतेमो हातारा किताई देशका भनेर सोधेको छ है। तोसियो तोतेमो हातारा किताई देशका भने के हो त? उमेर ढल्किए पनि काम गर्न चाहनुहुन्छ भनेको छ है। बुढो भए पनि काम गर्न चाहनुहुन्छ भनेर सोधेको छ। अब हाम्रो एन्सर चाहिँ कसरी दिने भन्दाखेरि चाहिँ यसको एन्सर के हुन्छ? सुरुमा इए हुन्छ है त। इए हैन तोसिओ। अब यहाँ चाहिँ जस्तो ते फर्ममा म छ भने अब एन्सर केमा दिनुपर्छ? ता फर्ममा रामा दिनुपर्छ। अब यो तोते, यो तोते चाहिँ केदेखि बनेको भन्दा तोरीदेखि बनेको है। यो चाहिँ भवान हो। अनि यसको मास फर्म के हुन्छ त? तोरी मास हुन्छ। अब यसको हामीले के चाहियो त? ता फर्म चाहियो। ता फर्ममा चाहिँ हैन तो त सबैमा कमन त्यही भइहाल्यो हैन। डिक्सनरी फर्मको रु भए पनि मास फर्मको रि भए पनि जाने कहाँ हो त? चिसासु र तामा जाने, अनि तोत्ता हुन्छ। अब यहाँ लेख्नुपर्छ। अब हामीले यहाँ के लेख्ने त? तोत्ता बनाउने, अनि त्यसै गरी रा थप्ने हैन। इए तोसियो तोत्ता रा। अब यो हाता र किताईको चाहिँ अब नेगेटिभमा लानुपर्ने हुन्छ। यसको नेगेटिभ के हुन्छ त? हाता र किता कुनाई देश हुन्छ है। यसको नेगेटिभ के हुन्छ त? हाता र किता कुनाई देश हुन्छ। अब नेगेटिभमा लाँदाखेरि यो फेरि इ छ नि, यो यही इला काट्ने हो क्या। यही इला काटेर हाता र किता रहन्छ नि त, हाता र किता यति रहिसकेपछि अनि पछाडि के लाउनुपर्छ त? कुनै लायो भने नेगेटिभमा जान्छ। इए तोसियो तोतारा हाता र किता कुनै देश भनेको चाहिँ अह बुढो भयो भने काम गर्न चाहन्न, अह उमेर ढल्क्यो भने काम गर्न चाहन्न भन्ने मिनिङ बुझाउँछ। त्यसो अन्तिममा जाउँ यौनबानमा। खारदानो च्यौसिगा वारुकुते वारुकुते म बेन्क्यो सिमासका भन्छ है। शरीरको कन्डिसन खराब भए पनि स्टडी गर्नुहुन्छ भन्ने सोधेको छ। अब हाम्रो एन्सर सुरुमा चाहिँ इए त गर्नु पऱ्यो नै हालो है त। इए खारादानो च्यौसिगा। अब हामीले यो चेन्ज गर्नुपर्छ वारुकुते हैन। यो चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ वारुईदेखि बनेको है। वारुई भने के हो त? खराब हैन, ब्याड। अब यसको चाहिँ अब हामीले के चाहियो त? पास्ट टेन्स चाहियो है त। पास्ट टेन्स, त्यो पनि पास्ट टेन्स चाहिँ कुन खालको पास्ट टेन्स भन्दाखेरि चाहिँ फुच्चुखेवाला पास्ट टेन्स चाहियो है त। सुरुमा यसको हामीले चाहिँ त्यही नै खेमा लगौँ है त, पास्ट टेन्स त्यही नै खेमा लगौँ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वारु खाता देश हुन्छ। यो वारु खाता देश चाहिँ केमा गयो त? यो चाहिँ त्यही नै खेको पास्ट टेन्समा गयो। अब यसको हामीलाई फुच्चुखे चाहियो। फुच्चुखे बनाउँदा चाहिँ हैन देशलाई काट्नुपर्छ। देशलाई काटेर के रहन्छ त? वारु खाता रहन्छ। अब यही हामीले प्रयोग गर्ने हो क्या। अब यहाँ लेख्नुपर्ने हुन्छ वारु खाता। अब वारु खाता बनाइसकेपछि अब हामीले के लाउने पछाडि? रा लाउने, वारु खाता रा। अनि यहाँ त इए छ, त्यही भएर यो बेन्क्यो सिमासलाई नेगेटिभमा लानुपर्छ। अब के हुन्छ त? बेन्क्यो सिमासेन भने यसरी बनाउनु पर्छ। अब के भयो त? इए खारादानो च्यौसिगा वारु खाता रा बेन्क्यो सिमासेन। अह शरीरको कन्डिसन खराब भयो भने स्टडी गर्दिन भनेर यसरी हामीले नेपालीमा बुझ्नुपर्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो गोजाइमासु।